सरकारले भ्रष्टाचार विरुद्धको अभियान सुरु गरेपछि प्रमुख तीनवटै दलका नेताहरूको नाम भ्रष्टाचारमा तथा अनियमिततामा जोडिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड र नेकपा एमालेका टोपबहादुर रायमाझी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ललिता निवासमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, काङ्ग्रेसका विजय कुमार गच्छादार, एमालेका विष्णु पौडेल, तत्कालीन माओवादी नेतृत्वको सरकारका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत मुछिए पनि उन्मुक्ति दिइयो। पशुपति मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता भएको आरोप लगाएपछि नेकपा एमाले संसदमा हंगामा मचायो। आफू चोखो छु भन्ने भाष्य स्थापित गर्न एमाले हरसम्भव प्रयास गरेकै थियो, तर अख्तियारले अनियमितता भएको निष्कर्ष निकाल्दै तीनजना विरुद्ध मुद्दा दायर गरिसकेको छ। यता सुन तस्करी प्रकरणमा माओवादी नेताहरूकै नाम जोडिँदा अनुसन्धानभन्दा पनि बचाउमै नेताहरू लागिरहेका छन्। प्रतिपक्षी नेकपा एमाले कुनै पनि भ्रष्टाचार प्रकरणमा संलग्न नरहेको भन्दै दावी बारम्बार गरिरहेको छ।
जेल जाने काम भनेको सत्ताको नेतृत्व गरिरहेका गठबन्धनका नेताहरू नै जेल जानेछन्, नेकपा एमाले होइन। किनकि नेकपा एमाले सदैव भ्रष्टाचारका विरुद्धमा छ, नेकपा एमाले सुशासनका पक्षमा छ। त्यस अर्थमा जति जति घटनाका छानबिन हुनेछन् अन्त्यमा जेल जाने काम सत्ता गठबन्धनको हुनेछ, किनकि उनीहरू भ्रष्टताका हिमायती हुन्। भ्रष्टता उनीहरूको शासकीय चरित्र हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
आरोपितलाई संरक्षण दिने पाटोमा नेपाली काङ्ग्रेस वा नेकपा माओवादी केन्द्र पनि अछुतो भने देखिँदैनन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान भइसक्दा समेत काङ्ग्रेसले खाँडलाई संरक्षण दिनुपर्ने आवाज उठाइरहेको छ। सभापति देउवाले केन्द्रीय समिति बैठकमै खाँडको खुलेर बचाउ गरेका थिए।
जबसम्म सर्वोच्च अदालतसम्म यो प्रोभन हुँदैन, गिल्टी हो भन्ने कुरा हुँदैन, तबसम्म चाहिँ यो गिर्जा बनाउनु लागेको थियो नि मुद्दा त। उहाँले बयानै दिन जान्नु भन्नु उहाँ अख्तियारमा मुद्दा लाग्दैमा चाहिँ भन्न पाइन्छ, भ्रष्टाचारी भन्न पाइन्छ। कसलाई लागेको छ यहाँ मुद्दा? हाम्रो उपसभापतिलाई लागेको थियो नि मुद्दा, कुरै गर्ने हो भन्ने यहाँ मुद्दा लाग्ने कसो यहाँ मलाई लागेको आशा आएको भोलि बयान दिनु भनिदिएँ मैले। त्यस कारण चाहिँ नि मुद्दा लाग्दैमा कसैलाई भ्रष्ट नभनिदियो। हेर्नुहोस्, यहाँ जो पनि चाहिने मान्छे हाम्रो धेरै खिलाफमा छन्, हाम्रो दुश्मनहरू छन्, केही छन्।
माओवादी र एमालेमा भने आफ्नालाई चोखो दावी गरेर अरूलाई दोषी करार गराउने प्रतिस्पर्धा नै चल्ने गरेको छ। सुनकाण्डमा आरोप लागेका कृष्णबहादुर महरा वर्षमान पुन लगायतको बचाउ गरेको माओवादी जलहरी प्रकरणमा एमालेको खेदो खन्न हात धोएर लागि परेको थियो। दलहरूको यो प्रवृत्तिका कारण सरकारले सुशासनको दावी गरिरहे पनि जनताले कुनै दलमाथि विश्वास गर्न सकिरहेका छैनन्।
भ्रष्टाचारी विरुद्ध, तस्कर विरुद्ध, अपराधी विरुद्ध, काइते विरुद्ध अभियान चलाउँदाखेरि तिनी वा तिनका संरक्षकहरू एउटा वा अर्को रूपमा सङ्गठित भएर यो सरकार र सम्बन्धित मन्त्रालय र मन्त्रीका विरुद्ध आक्रामक ढङ्गले अगाडि बढिरहेको पनि देखिराखेकै छ। यो नबुझेको कुरा होइन, यो नियम हो। तपाईँले भ्रष्टाचारी विरुद्ध पनि कारवाही गर्न अनि त्यो भ्रष्टाचारी र तिनका समर्थकले पनि समर्थन गर्छन् भनेर सोच्न मिल्छ र?
भ्रष्टाचार वा अनियमितता राष्ट्रको समस्या हो र यो राष्ट्रविरुद्धको गम्भीर अपराध पनि हो। अपराध नियन्त्रणमा एकमत हुनुपर्ने दल र नेताहरू आफ्नाको बचाउमा उत्रिने र अर्कालाई उछितो काट्ने प्रवृत्तिका कारण पनि दण्डहीनताले प्रश्रय पाइरहेको विज्ञहरूको दावी छ। भ्रष्टाचार राष्ट्रविरोधी कदम हो र यसलाई निर्ममतापूर्वक नियन्त्रणमा समान धारणा बनाउनुपर्छ भन्ने आम मानसिकता जहिलेसम्म बन्दैन तबसम्म यस्ता समस्या आइरहन्छन्। भ्रष्टाचारका कारण मुलुक गम्भीर सङ्कटमा फसेपछि समेत चेत नखुलाउने दल र नेताहरूलाई जनताले मत मार्फत दण्ड दिने बेला समेत भइसकेको हुनाले यसतर्फ सचेतना आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।